बेस क्याम्प पुगेको भोलिपल्ट बिहान तिलिचो जान सकिएन। सँगै गएका साथीलाई केही गाह्रो भइरहेको बेला हिँड्नुभन्दा बरु एक दिन बसेर जाने कि भन्ने सल्लाह गऱ्यो। त्यसैले खाना खाएपछि उकालोमा हिँड्ने पनि बानी हुन्छ भनेर थोरै माथिसम्म उक्लिँदैछौँ।
यो तिलिचो बेस क्याम्प छौँ हामी अहिले। यो देखेको होटलहरू तिलिचो बेस क्याम्पका हुन्।
बेस क्याम्पमा होटलहरू कम छन्। सिजनमा तिलिचो जानेहरू धेरै हुने हुँदा कोठा पुग्दैन, खानेकुराहरू पनि महँगो पर्छ। फेरि अर्को तरिकाले सोच्दा चाहिँ यो 4100 मिटर उचाइमा धन्न पो त्यति सुविधा पाइएको छ जस्तो पनि लाग्छ। यति उचाइमा हिँड्दा सास नबढ्ने चाहिँ कोही पनि हुँदैन। लामो सास तानेर छाती भर्न सक्यो भने स्वास्थ्य ठिकै छ भन्ने थाहा हुन्छ अनि ढुक्क हुन्छ। यो सास फेर्नुको महत्त्व उचाइमा उकालो हिँड्दा झन् थाहा हुने रहेछ। यो नजिकैबाट बगेको सानो खोला हामी पुगेकोमा खुसी भएको छ। छेउका रङ्गीन झारहरू पनि वर्षौँपछि आएको आफन्त देखे जसरी रमाएका छन्। लगभग 100 मिटर माथि डाँडामा पुगेपछि वरपर आँखाले भ्याए जति देख्न सक्ने ठाउँ छ।
See, Himalaya is right in front of me. So close, right in front of me.
आफ्नो आँखै अगाडि हिमाललाई त्यसरी देखेपछि हामी खुसीले गदगद हुन्छौँ। त्यही मौकामा जीवन चाहिँ गोप्रो निकालेर हामीलाई कस्तो लागिरहेको छ भनेर सोध्न थाल्छ।
मैले अघि मोबाइलमा पनि एउटा भिडियो बनाउँदै थिएँ, अनि यो चाहिँ यति नजिकबाट पुरै आँखा अगाडि पुरै यहाँनिर हुन्छ नि, लिटरल्ली ठ्याक्कै आँखा अगाडि देखिने ठाउँ हो यो। अनि यतापट्टि हिमाल हेऱ्यो भने चाहिँ तपाईँको यो जति बेरसम्म पनि आधी घन्टासम्म पनि एक ठाउँमै हेरेर पनि त्यहीँ हेर्न पनि सकिन्छ जस्तो लाग्छ। अनि प्लस यो भेरिएसन, यहाँ तलपट्टि नदी छ, यो नदी चाहिँ माथिबाट मुहानबाट बगेर आउने ठाउँ यो। अनि यो जमिनको पहाडको भेरिएसन चाहिँ एकदमै ब्रेथ टेकिङ भेरिएसन छ तपाईँको। अनि प्लस यतापट्टि जुन कलरफुल घाँसहरू छ भित्तामा, यतापट्टि पुरै बलौटै बलौटा भएको पहाड छ होइन। सो एउटा म खोलेर दिन्छु है त।
जाओस् न जाओस्।
तपाईँ यो रेन्ज हेर्नु न, हिमालको नाम चाहिँ मलाई थाहा छैन।
यो अन्नपूर्ण हिमशृङ्खला अन्तर्गतकै रेन्ज हो यो।
ठ्याक्कै यसको अलिकति माथि गएपछि
यो सम्भवतः यो चाहिँ अब थोरै मेरो कुरा राखौँ, यो सम्भवतः निलगिरी हिमालकै आसपास हुने र योभन्दा उतापट्टि मुस्ताङ र यतापट्टि मनाङ छ होइन। त्यसो भएको हुनाले यो कम्तीमा चाहिँ अन्नपूर्ण हिमशृङ्खला अन्तर्गतको निलगिरी हिमाल कै आसपास हुनसक्छ यो।
त्यो पर देखिएको बाटो हुँदै भोलि हामी तिलिचो पुग्नेछौँ र तिलिचो गएर केही मानिसहरू फर्किन पनि थालिसकेका छन्।
Can you see the trail? Soon you see the trail, we will be
तिनलाई देख्दाखेरि यिनीहरू त पुगेर आइसके, अब हामी कहिले पुग्ने हो जस्तो लागेर हतार भए जस्तो हुन्छ।
yesterday. You can see this marvelous beauty. The waterfall, rocks, snow, and not to forget the blue sky and these breathtaking view.
हिमालमा सबैभन्दा सुन्दर देखिने चाहिँ यो निलो आकाश हो। यस्तो लाग्छ कसैले समुद्रलाई उल्टो पारेर हाम्रो टाउको माथि बिछ्याइदिएको छ।
तपाईँ यहाँ हेर्नुहोस्, यहाँ कञ्चन नदीको पानी बगिरहेछ, सँगै छेउमा काला माटाको पहाड छ, त्यसमाथि
प्रवीण सरलाई डाँडाबाट देखिएका विभिन्न दृश्यहरूको वर्णन गरौँ गरौँ हुन्छ,
हिमाल कति मजाले हाँसिरहेको छ। देख्नु भइरहेछ नि तपाईँले
दाँत देखिरहेको छु त्यसमा।
तर ठ्याक्क ठ्याक्क मिलेर शब्दहरू नआइदिँदा बेला बेला अल्मलिँदै।
हिमाल अगाडिको कुकुर दाँत चाहिँ अलिक देखिएको छैन होइन। अब यही ग्लेसियरको अलिक माथि गएपछि यसैको काखमा हाम्रो एकदम अन्तिम गन्तव्य स्थल तिलिचो ताल अवस्थित छ। अब यो साइड हेर्नुहोस्, त्यहाँ काला काला पहाड, जहाँ पहिला त्यहाँ हिउँ पर्थ्यो, आजकल त यो ग्लोबल वार्मिङको कारणले गर्दा हिउँ पर्न छोडेको छ। ग्लोबल वार्मिङले दोष दिनुभएको त होइन नि अनायासै? होइन, ग्लोबल वार्मिङ निर्दोष छ।
अब यो निर्दोष ग्लोबल वार्मिङको पिर गरेर बस्ने समय त छैन, त्यसैले बोल्ने पालो जानुकालो जान्छ।
हेर्नु
अहिले
मलाई चाहिँ के भन्नु भने यो उडेर त्यो हिमालको चाहिँ जुत्तामा पुग्न जस्तो मन लागिरहेछ, त्यहीँ नजिकै जस्तो लागिरहेछ। तपाईँहरू चाहिँ टाढा टाढा भन्नुहुन्छ, मलाई चाहिँ टाढा लागेको छैन। अब
छोएर देखाइदिनु त।
तिलिचो चाहिँ कस्तो चाहिँ होला भनेर त्यो दिमागमा एकदम हिजोदेखिकै कस्तो चाहिँ होला कस्तो चाहिँ होला भइरहेछ। त्यही भएर मैले फोटोसोटोहरू पनि त्यति हेरेको छैन तिलिचोको, आफै गएर हेर्ने भनेर एकदमै एक्साइटमेन्ट छ।
उनले भने जस्तै तिलिचो कस्तो होला भन्ने कुरा त काठमाडौँबाट हिँडेको दिनदेखि नै सबैको मनमा पसिसकेको छ। अब उसलाई भेट्ने लामो समय बाँकी छैन।
ल हाम्रो चाहिँ कुँवर काजी नामले चिनिनुभएका शिव कुँवरको बारेमा
भले उहाँ अहिले मान्छे चिनिनुहुन्न, तर केही बोल्न चाहनुहुन्छ।
पहिलो कुरो मलाई हेर्नुहोस्, म कुन हाइटमा छु होला भन्ने सोच्नुहोस्, अनि मेरो गेटअप हेर्नुहोस्, मलाई चिन्नुहुन्छ भन्ने लाग्दैन।
त्यो ऊ चाहिँ निकाल्नु पऱ्यो कि फोटो।
चस्मा खोल्दा पनि चिन्नुहुन्छ भन्ने लाग्दैन।
म एकै गर्दै खोल्दै जान्छु सर, टोपी मात्रै फेरि।
पान्द्रे टोपी खोलेपछि चिन्नुहुन्छ होला।
माग्ने टोपी।
माग्ने टोपी। अब म यहाँ ठाउँको बारेमा बताउँ,
यो माग्ने टोपीको महत्त्वबारे बताइदिनु सर, ठाउँ नभन्नु।
माग्ने टोपीको महत्त्वबारे नबताउँ। यो काठमाडौँमा किनेको टोपी हो, यसको छुट्टै इज्जत छ होइन, यसले धेरै सेभ गरेको छ। अब यति धेरै उचाइमा आएर पनि हामीले आनन्दको के आनन्द दिने घाम ताप्न पाएका छौँ।
हिजो बेलुका बाहेक
हिजो बेलुका भए हिजो राति आउँदा चाहिँ धेरै गाह्रै भयो होइन, तर यहाँ आएपछिका अब यहाँ आउँदाको एक्साइटमेन्ट जति छ त्योभन्दा धेरै तिलिचो पुग्दा हुन्छ होला भन्ने आशा छ। यहाँका बारेमा मेरो साथीहरूले, पूर्व साथीहरूले भनिदिइसके।
डाँडामा यसरी केही समय बसेर हामी फर्किन्छौँ।
होइन, दाइ टेबलमा बस्दै गर्नु भने उहाँलाई। तपाईँलाई खाना आएको छ नि त, तपाईँ त्यही भएर गर्नु न। यता हेर्नु त, खाना खानु चाहिँ तपाईँ हो सर? तपाईँ किन खाना खान चाहनुहुन्छ आखिर?
आखिर के छ सर राज?
के छ खानामा त्यस्तो जुन जसले तपाईँलाई औचित्यमाथि प्रकाश पार्नुहोस्, प्रश्न यस्तो सोध्ने कि?
खाना नै खोज्नुको उद्देश्य के छ? खाना अलिक कमजोर भयो भन्ने अनुभव पनि हुनसक्छ। अरू अरू सेलिब्रेटी कुराभन्दा भातै हुँदाखेरि
प्रश्न यो छ कि
अलि बढी चाहिँ भरकोदो लागेको हुन पनि सक्ने भयो।
अब खाना खाएर दिनभर आराम गरेर बस्ने योजना छ। भोलिपल्ट बिहान 3 बजे उठेर उकालो लाग्नु छ।
तेस्रो कुरो भन्दाखेरि अब भातकै भर लाग्ने बानी भएर पनि हो।
बिहान 3 बजे उठेर हिँडेको लगातार 1.5 घन्टापछि टाउको पछिल्तिर हाम्रो घाम उदाउन खोज्दैछ। हामी लगातार उकालो हिँडिरहेका छौँ।
So you can see the mountain. Just gorgeous. This is
तिलिचो ट्रेकको सबैभन्दा कठिन खण्ड 22 घुम्ती पुग्दा घामले हामीलाई छोइसक्छ।
Steve.
बिहानभरको चिसोमा कठ्याङ्ग्रिएका हात अब तातो हुनेछन् भन्ने लागेको छ। यो 22 घुम्ती 22वटा corner एकैचोटि घुम्दै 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 सिधा माथि चढ्नुपर्ने हुन्छ।
You see our friends are having water. And yeah, let them walk. 22 turnings, short turnings take you up there.
हरेक कुनामा हिँडेर पुग्दा सिधै अगाडि देखिने सेतो हिमालले चाँडो चाँडो उक्लिनु, चाँडो चाँडो उक्लिनु भन्दै हौसला दिइरहेको जस्तो लाग्छ।
You can see these people climbing up. It is tough, but rewarding. Where it came from, and in the time you need to climb. This is just amazing. You can see these guys enjoying. अनि चाहिँ 22 घन्टी कटेर
22 घुम्ती कटेर तेर्सो लाग्दा एउटा सानोतिनो युद्ध जितिन्छ।
म त अलिअलि तेर्सो भएको छ। माउन्टेन वाल अझै बाँकी हुनुहुन्छ।
अनि आउँछ अब तिलिचो पुग्न 35 मिनट मात्रै बाँकी भनेर हौसला दिन उभिए जस्तो बोर्ड। अब यहाँबाट तिलिचो पुग्न केवल 35 मिनट बाँकी छ। यहाँ आइपुग्दा अघि तलबाट बगिरहेको खोलाको मुहान कटिन्छ, हिमाल समानान्तर भइसक्छ।
जानुका कस्तो भइरहेछ? बोल्दै अगाडि जाउँ त, बोल्दै बोल्दै अगाडि, बोल्दै अगाडि जाऊ, बोल्दै कट, बोल्दै कट, बोल्दै कट
एकदमै एक्साइटमेन्ट, हिमाल अगाडि आँखा अगाडि छुनै छुनै आँट्यो जस्तो भइरहेछ।
यस्तो लागिरहेछ कि हिमालले हामीलाई गिज्याइरहेको छ यार नजिक आएर।
है। जीवन, what you want to say?
Close, एकदम साहसिक, यतिको हिमाल अहिलेसम्म चाहिँ देख्न पाएको थिएन।
एकदम यतिको नजिक र हिउँ टेक्दै अब हामी यहाँबाट अगाडि बढ्छौँ।
एकदमै पुरै एक्साइटिङ।
व्हाइट वालको विशेष हामी कुरा गरिरहेको थियौँ। अब यहाँ म अलिकति डिलमा जान्छु। यो हामी हिँड्दाको बाटो, यहाँबाट डिलमा जाने बित्तिकै तपाईँ देख्नुहुन्छ हामी मेजर त्यो हिउँ जम्ने ठाउँभन्दा निकै माथि आइसकेका छौँ। हामी यहाँबाट तल देख्न सक्छौँ हिमालय धेरै। अनि तलपट्टि मर्स्याङ्दी बगिरहेछ।
यो white wall between Manang and Mustang के
अनि सम्भवतः जीवन योभन्दा पारी चाहिँ मुस्ताङ हुनुपर्छ होइन?
मुस्ताङ चाहिँ यो भन्दा पारिपट्टि जोमसोममा त धोम्बालेक हुने गरी झर्छ,
यसलाई कसरी मर्स्याङ्दी भन्न सकिन्छ र?
अनि
त्यो माथिको पास छ। यो सम्भवतः यसलाई यो निलगिरी हिमाल रेन्ज अन्तर्गतकै
मर्स्याङ्दीमा निस्किन्छ
मर्स्याङ्दी मतलब हिमाल होइन नि होइन।
हिम श्रृङ्खला हो यो मेरो बुझाइमा।
ओके।
होइन, मर्स्याङ्दीमा निस्किन्छ।
यस उतापट्टि मुस्ताङ छ। ल दाजु, यसको बारेमा भन्दै जानुहोस्।
This was me. अनि मैले चाहिँ लाइफमा यति नजिकै हिमाल चाहिँ देखेको पहिलोचोटि।
यो हिउँ परेर अलिक सुक्दै सुक्दै गएको अवस्था हो, यो बरफ भएको हुनाले अब यो यसमा पुरै पानी छ।
बरफ भइसकेको रहेछ। यहाँ मान्छे बरफ पनि देख्दो रहेछन्। See someone
अब
तपाईँको बोर्ड पनि देखिरहेको छु। Can I size?
हौ। यो
कोही हिँड्ने बाटो हो यो। त्यो धेरै नाम पनि लेख्नु भएको छ। इमोर्टलाइज गर्नुलाई होला तपाईँ हामी। सो जीवन,
कस्तो मजा हुँदो रहेछ
ओहो म्यामलाई एकदम मजा भइरहेछ, तर हामी फोटो खिच्दैछौँ, भिडियो खिच्दैछौँ।
कस्तो मजा पो हुँदो रहेछ।
तपाईँ हिउँ हिँड्दै आउनु होला नि।
अहिले पनि कुरा आयो, यो चाहिँ white wall between Manang and Mustang है।
म चाहिँ घामतिरै जान्छु ल, घामतिरै।
यो मनाङ पनि अप्पर मनाङ भन्छ छ भनिन्छ, तर यहाँबाट होइन अर्को तलैबाट छुट्टी बाटो भन्ने सुन्नमा आयो। तर जति मुस्ताङको ठुलो भाग छ, मनाङको त्यही ठुलो छैन। र कहीँ न कहीँ अलिकति केही न केही मुस्ताङ जस्तो खालको पहाडहरू संरचना जस्तो चाहिँ हो, तर ठ्याक्कै होइन।
संरचना चाहिँ आउँछ।
तर
तर यहाँ फेरि कलरफुल पनि लाग्यो मलाई एकदम।
हो
जस्तो अलि तल यहाँ त अब धेरै पातलो भइसक्यो, तर अलि तल चाहिँ सो कलरफुल एकदम।
मलाई के लाग्छ भने नि, यसको रिजन के हो भन्दाखेरि मुस्ताङको केसमा चाहिँ ठ्याक्कै हिमालले, यो हिमाली रेन्जले ठ्याक्कै चाहिँ ब्लक गरिदिन्छ र हुन्छ।
पानी पर्दैन उतापट्टि।
यतापट्टि चाहिँ कहीँ न कहीँ त्यो ठ्याक्कै ब्लक गर्दैन, यसो चाहिँ बिचको चाहिँ स्पेस ग्याप हुँदै हुँदै मनाङ आउनु भएको हुनाले यो बिचमा चाहिँ मनसुनी वायुहरू आउने र पानी पर्ने भएको हुनाले र चाहिँ यहाँनिर चाहिँ कलरफुल ठ्याक्कै जस्ट कन्ट्रास्ट के मुस्ताङ र मनाङ।
ओके ओके, सम्भवतः। ओके, हामीसँग प्रवीण सर हुनुहुन्छ निन्जा मार्क्समा।
यस
निन्जा मार्क्स चाहिँ यो थलाङ्ला पास गइसक्नु भएको छ यहीँनिर, अनि यसको पारिपट्टि अप्पर मुस्ताङ पनि उहाँ जानुभएको छ। सो वाट्स the difference, के तपाईँलाई फरक लागिरहेछ त्यो दुइटामा? थोरै थोरै यता फर्किनुहुन्छ, तपाईँको निधारमा नाक चाहिँ देख्न पाइयोस्, अरू देख्नु पाएको छैन।
यस यस तिलिचो चाहिँ एकदम ग्रेट एडभेन्चर छ सर यहाँ चाहिँ होइन। हिमालकै काखमा हिँड्न पाउनुहुन्छ र यो हिमालको काखमा हिँड्दा तपाईँलाई यस्तो तपाईँ सगरमाथा चढेको तपाईँलाई फिलिङ हुन्छ।
यस यस,
तपाईँले यहाँभन्दा एकदम हुन्छ नि, तपाईँको सेटिस्फ्याक्सनको पोइन्ट हिमालमा आएर अन्त कहीँ हुँदैन।
ओ पालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई।
छाया छ नेपालीले नेपाल गजबै माया छ। हामी मनाङ र मुस्ताङमा अन्त जहाँ ट्रेक जान्छौँ त्यहाँ चाहिँ हामी ट्रेक जाँदाखेरि हरेक जग्गा हाम्रो राइट साइडमा हिमाल हुन्छ तर यहाँ हाम्रो लेफ्ट साइडमा हुन्छ।
हो ए Yeah, and छाती पनि लेफ्ट साइडमा छ।
That is main different.
हिमाललाई यसरी देब्रे छातीमा बोक्दै हामी अगाडि बढ्छौँ। अब तिलिचो आउन खासै धेरै छैन। हामी त्यो पलको प्रतीक्षामा छौँ जसको लागि काठमाडौँबाट यति टाढा आइपुगेका थियौँ। But yeah, this road is just amazing. And you can see this. Look at that. केही समय पछाडि नै जाडो सिजन सुरु भइसकेको बाटो हिउँले पुरै छोप्छ, भनेको हुन्छ। तिलिचोको वरिपरि पनि तपाईँ you can assume अहिले नै
वरपर भएका सबै मान्छेहरू रमाएका छन्। कोही फोटो खिच्दैछन्, कोही तिलिचोलाई मन्त्रमुग्ध भएर हेर्दैछन्। आकाशको निलो रङ च्याप्प आएर तालमा पोखे जस्तो तिलिचो सबैतिर हेर्दा हाँसिरहे जस्तो देखिन्छ।
I can watch this whole day. Such beautiful natural beauty. अनि अघि हामी सुरुमा आउँदाखेरि चाहिँ यहाँनिरबाट यो वाइट जुन तालमा मिसिरहेको छ, जुन यतापट्टि हाम्रो फोटोसुटहरू भइरहेछ धेरै साथीहरूले नेपालको झन्डा बोकेर, अनि it is right behind यहीँ अगाडि। अनि त्यसपछि यस्तो मजाले त्यो ताल र यो मिसिएको छ कि, अनि उहाँ परपट्टि चाहिँ त्यहाँ गएर केटाहरूले डाइभ हान्ने अथवा फोटोहरू खिच्ने गरिरहेछन् अनि हामी त्यहाँ जाँदैछौँ। एकदम चिसो हावा एकदम मजाले आइरहेछ, हातमा पुरै चिसो। यस्तो टन्टलापुर घाम लागेर पनि हात पुरै चिसो भएको छ, तर यो लभिङ it. अब यसको रिभर्स भ्यू चाहिँ यो चाहिँ यहाँनिर भएको एउटा मात्रै होटल छ यहाँनिर, त्यो होटलमा मान्छेहरू बसिरहेछन्। अनि रिभर्स भ्यूमा पनि यतापट्टि सबै मान्छेहरू फोटोहरू खिचिरहेको छ। वेदा सर हुनुहुन्छ त्यहाँ हाम्रो 96 360 अलमोस्ट अल हाम्रो त्यहाँ सर हुनुहुन्छ,
यसरी तिलिचोको काखमा लगभग आधा घन्टा बिताएपछि अब फर्किने बेला हुन लागेको छ। हामी फिर्ने तयारीमा छौँ।
Amazing, amazing छ। Hey, we are going back Tilicho. Bye bye. See you very, very soon. It was amazing meeting you. And yes. Okay, I'm coming. Yeah, that was amazing. So you can see on my glasses. See the reflection.
तिलिचोलाई देखेर मन भरिएको छ, आवाज कतै हराएको छ। छुट्ने बेला आफैले लेखेको गीत मनमा नै गाउँछु। यो बाटो त यस्तै यस्तै हुनेछ, गरौँ एक यात्रा र नबोली आउँ।